यो हो इशानाथ महादेव मठ। विक्रम सम्वत 1114मा महन्त मानसानन्द गिरीले निर्माण गराउनु भएको थियो। यो मठ जति पुरानो छ त्यति नै पुरानो इशानाथ महादेव मठको मन्दिर पनि। झन्डै 1000 वर्ष पुरानो यो मठ गुठी संस्थान अन्तर्गत रहेको छ। इशानाथ मठको अन्तर्गत नै सिलगढी र जानकी मन्दिर पनि रहेको छ। यो मठमा 19वटा महन्त र उपमहन्तले मन्दिरको रेखदेख र पूजापाठको जिम्मेवारी सम्हालिसकेका छन्।
त्यो राजा सेवै सिंह त्यो आयो गढबाट, त्यो राजदेवी हो, त्यो नर्सरी के पास पोखर पर त्यो आयो। त्यो मानसानाथ गिरीले ए राजा आयो राजा आयो, त्यो राजा मानसिंह सेवै सिंह आयो गढबाट, त्यो हेर्ने स्वागत गर्ने त्यो गयो भित्ति पर गयो। राजा सेवै सिंह मानसिंह त्यो देखेर मिट्टीको भित्ति पर उत्रेर त्यो बाबाको स्वागत गर्यो। त्यो 112 बिघा 9 काठा जग्गा त्यही दान गरेको, त्यो राजदेवीलाई दान गरेको त्यो जग्गा मानसानाथ गिरीको।
भनेपछि जुन ईशानाथ महादेवको मन्दिर छ, यहाँ पहिला पनि राजघरानाहरूको आवत जावत अर्थात् पूजापाठ गर्ने
त्यो सबै राजा मानसिंहले त्यो बिच गाउँमा ब्रह्म बाबा हो, त्यो ब्रह्म बाबाको र मानसिंहको त्यो आफ्नो मकान हो, घर हो, अहिले भी हो। जोहरी माता त्यो रानी हो, अहिले हो, मूर्ति हो।
भनेपछि राजाहरू हुने बेला रहँदाखेरि सत्तामा अर्थात् राज्यमा हुँदाखेरि उहाँहरू यहाँ आउनुहुन्थ्यो?
हजुर। आउने दर्शन गर्न आउने, पूजापाठ गर्ने आउने।
अहिले चाहिँ आउनुहुन्न?
अहिले आउनु, अहिले आउनु।
हाम्रो छेउमा हेरिरहनु भएको छ, यही मन्दिर चाहिँ 1114मा मानसानाथ गिरीले चाहिँ स्थापना गर्न लाउनु भएको थियो र यो चाहिँ मुख्य द्वार रहेछ। र यहाँ तपाईँले हेरिरहनु भएको छ, यसको मुख्य गेटनिर आइपुग्दा यसको अवस्था कस्तो रहेछ अहिले। र हामी तपाईँलाई यो मन्दिर कहाँ प्राण प्रतिष्ठान भएको थियो त्यो हेराउन कोसिस गरिरहेछौँ। यहाँ गेटको चाहिँ
यहाँ पर
यहीँ चाहिँ रहेछ यही भवन। यतातिर बाबा कहाँ हुनुहुन्छ?
यो
यहाँ अहिले चाहिँ प्राण प्रतिष्ठान भएको मन्दिर अहिले कता छ त्यो?
हो। त्यो 1114मा त्यो निर्माण गराएको मानसानाथ गिरीले प्राण प्रतिष्ठा गराएको। अभी हालमा 26 सालमा त्यो मन्दिर से त्यो पूर्व राजा महेन्द्रले त्यो बनवाएको, त्यहाँ प्राण प्रतिष्ठा गराएको, त्यही लिङ्ग गएको थियो।
अनि यो जुन छ यो मन्दिर होइन, यो चाहिँ विक्रम सम्वत 1114मा स्थापना भएको।
1114मा त्यो निर्माण भएको, त्यो मनसानाथ गिरीले प्राण प्रतिष्ठा गराएको।
अहिलेसम्म यो जुन इँटाहरू छन्, यो भौतिक संरचना जुन देखिरहेछौँ हामी मन्दिरको गजुरहरू होइन, यो उहाँकै
उहाँको अध्यक्षतामा त्यो सबै निर्माण भएको।
अहिलेसम्म उही इँटाहरू पहिल्यैकै जमानाको हो?
पहिलाका जमानाको।
भनेपछि लगभग झन्डै झन्डै 1000 वर्ष जति यो पुरानो रहेछ।
हजुर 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 हजुर, त्यही इँटा हो, त्यही सुर्की हो, त्यही त्यो मिठा दिएर चुना दिएर त्यो पहिलाका लोक त्यो बनवाएको, चुना मिठामा सुर्कीमा त्यही हो।
अहिले चाहिँ अब राज्यको तर्फबाट यति पुरानो भएको हुनाले यो अब ऐतिहासिक के अरे महत्त्व बोकेको ठाउँ भयो, यसको अब मर्मत सम्भार अर्थात् स्मृतिका लागि यसलाई अब मर्मत सम्भार भएको छैन?
भएको छैन, भएको छैन।
राज्य अर्थात् यहाँका स्थानीय निकायले केही
हजुर, ध्यान दिएको छैन, ध्यान दिएको छैन, अहिले अभी तक त्यो ध्यान दिएको छैन।
यदि यसलाई अझ स्मृतिको रूपमा बनाउन पाएको भए होइन, एउटा पर्यटकीय स्थलले कस्तो यसले स्थान पाउँछ?
त्यो बचाउनको लागि चारू त्यो कोण पर बिम दिएर त्यो ठोकेर त्यो माथि त्यो बचाउनु पर्यो, त्यो बिम दिएर छरदेवाली दिएर लोहाको त्यो इतिहासको बचाउनु पर्यो।
पहिले सब टेरा होइन?
यो सब बाबा माधवानन्द गिरी बाबा।
ईशानाथ महादेवको मठमा चाहिँ हालसम्म अहिलेसम्मको सन्त हुनु महन्त भनिन्छ, महन्तहरूको 19वटा महन्तहरू हुनुहुन्थ्यो र उहाँहरूको जुन समाधि स्थल अहिले 19वटा महन्तहरूमध्ये केही महन्तहरूको चाहिँ समाधि स्थल अहिले पनि छन्। यहाँ हामीसँग हुनुहुन्छ पुजारी, मन्दिरका पुजारी बाबा, उहाँसँग सोध्दैछु कुन बाबाको यो समाधि स्थल हो?
त्यो कागजमा लक्ष्मण गिरी हो उर्फ फौजदार गिरी, त्यो त्यही समाधि हो।
लक्ष्मण गिरी बाबाको त्यही समाधि स्थल हो। त्यही बाबा त्यो समाजमा गएको बाबाले त्यही मन्दिरमा
समाधिमा गइसकेपछि उहाँको स्मृतिमा यो बनाइएको।
बनाएको चिन्ह बनाएको बाबाको।
यस्ता सबै बाबा के अरे महन्तहरूको थियो कि मात्र उहाँकै मात्र यस्तो बन्यो?
मात्रै लक्ष्मण गिरीको हो। त्यो बगलैमा त्यो लक्ष्मीनारायण गिरीको, बगलैमा लक्ष्मीनारायण गिरी बाबाको हो।
र हामीसँग यतिखेर हेरिरहनु भएको छ, एउटा अर्को यहाँ पनि समाधि स्थल रहेको छ। यो कुन बाबाको हो, यसको बारेमा पनि हामी यहाँका पुजारीसँग सोध्न गइरहेछौँ। बाबा, यो कसको हुनुहुन्छ समाधि स्थल?
त्यो लक्ष्मीनारायण गिरी बाबाको हो। त्यो लक्ष्मीनारायण गिरी बाबा त्यो बैठेको त्यो भित्र त्यो यो स्मारक बनेको, मन्दिर बनेको बाबाको, लक्ष्मीनारायण गिरी बाबाको।
अनि अब यो हेर्दाखेरि स्मृतिमा बनेको देखिन्छ, तर अब यसो छ, यिनको अवस्था जीर्ण रहेको अवस्था छ, यसको मर्मत सम्भार हुँदैन त?
त्यो हुँदैन। अभिले कहिले नआएको, न हेरचाह गरेको, न बाबाको त्यो स्मृति बनाएको, अहिले नबनाएको।
अनि स्मृतिहरूको पनि पूजापाठ हुन्छ कि कसो?
त्यो साबिक हो। हुन्छ, पूजापाठ हुन्छ, त्यो साबिक हो। हालमा कसैले नबनाएको, मरम्मती नगरेको।
अनि यहाँ के अरे 19वटा महन्तहरूको स्मृति बनेको थियो, तर अहिले दुईटा मात्र देखिन्छ, अरू कता
अहिले त्यो सबै झरिसकेको, टुटिसकेको।
अन्य अन्य कता कुन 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 ठाउँमा थियो त?
त्यो यहाँ बाबाको, यहाँ बाबाको हो, उहाँ मधुआनन्द गिरी बाबाको हो, त्यो बगलैमा आकाश गिरी बाबाको, त्यहाँ हुलास गिरी बाबाको, सबै बाबाको 19 पिँढी बाबाको त्यही समाधि स्थल।
अहिले पनि उहाँहरूको जुन अवशेष हुन्छ नि, यो इँटहरू होइन, त्यस्ता अवशेषहरू छ कि छैन?
हजुर,
त्यो पनि मिटिसक्यो।
छैन, सबै मिलिसकेको, माटीमा मिलिसकेको, भित्रै छ, भित्रै कोडेपछि मिल्ने। हजुर,
आदरणीय दर्शकवृन्द, यतिखेर म चाहिँ प्राचीन इनार रहेको छ, जुन यही इनार हो। म इनारको अगाडि आइपुगेको छु। यो इनारबाट नै बाबाहरूले स्नान गर्नुहुन्थ्यो पहिला। बाबा, यसको बारेमा केही बताइदिनु न।
त्यो त मनसानाथ गिरीले त्यो खनवाएको, सबै बाबा लोकके त्यहीँ पूजापाठ गर्ने, स्नान गर्ने, मन्दिरमा जल दिने। अभी जीर्ण अवस्थामा त्यो हो, कसैले न ध्यान दिएको। त्यो हालमा अभी सबै पाइप हलेको, सबै त्यो इनारले धसिसकेको, कोही पनिले वास्ता गरेन। त्यो पानीको परतर लिङ्गमा जाने, त्यो बाबाले खुस हुने। त्यो इनारको पानीले त्यो बाबाको लिङ्गमा जाँदाखेरि त्यो बाबाले खुस हुने।
यो इनार पनि जुन यो के अरे हाम्रो मन्दिर छ, मन्दिर जति पुरानो छ यो इनार पनि त्यतिकै पुरानो।
त्यति पुरानो, त्यतै पुरानो हो।
हजुर।
त्यो जति मन्दिर पुराना त्यही इनार पुराना।
अनि यही यो जुन इनार छ, इनारको पानीले अर्थात् जलले के अरे बाबाको चाहिँ पूजा हुने होइन?
हजुर हजुर, पहिलादेखि त्योमा इनार से जल निकालेर त्यो बाबाको स्नान गराउने, पूजा गर्ने, पाठ गर्ने। अभि त सबै बन्द भइसक्यो।
अनि महन्तहरूको लागि पनि यही पानी चल्थ्यो के खानको लागि होइन?
त्यहीँ पानी चल्ने, त्यही हजुर, खानुको लागि, स्नानको लागि, पूजापाठको लागि त्यही इनारबाट त्यो सबै काम। हजुर,
भनेपछि यो झन्डै लगभग लगभग हाम्रो 1100 वर्ष के अरे यो पनि निर्माण भएको
1114मा, विक्रम 1114मा त्यो खानु आएको इनारले, पहिला पहिला पुराना इनार।
बाबाले नै खुवाउनु भएको हो।
हजुर हजुर, बाबाले खानु आउनुहुन्छ। त्यो अभी दुधु हातको इँटा हो, पहिला पहिला ठिकडी जस्तो इँटा। तपाईँ फोटो लिनुहोस्, हेर्नुहोस्, त्यो दुधु हातको इँटा हो पहिला पहिला। अब त्यो इँटा अब बन्दैन, त्यो पहिला इँटा हातमा बनाएको
हजुर। अनि यो के अरे अब सरसफाइ भयो भने अहिले पनि यसले उपयोग गर्न सकिन्छ?
अहिले पनि चालु हुन्छ। अभी सकिन्छ। सरसफाइ गराएपछि त्यो अभी लिङ्ग पर जल जाने, स्नान गर्ने, त्यो सरसफाइ खोजिन्छ। त्यो दुधु हातको इँटा, तपाईँ इँटाको फोटो लिनुहोस्, इँटाको फोटो, यो पतला पतला इँटा, दुधु हातको इँटा हो पहिला।
आफ्नो ओने देखत रही हम बोलत रहम ओकरा एथी करू कि गाउँमा हेगोट म। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको छ, यो पनि मन्दिर जतिकै पुरानो इनार रहेछ र यो इनारको पानीले इशनाथ महादेव बाबाको चाहिँ पूजा हुन्थ्यो र उहाँका महन्तहरूले स्नान पनि गर्नुहुन्थ्यो र यसै पानीबाट जलको रूपमा इशनाथ बाबालाई चढाउने गरिन्थ्यो र प्रसाद पनि इनारको पानीले बन्थ्यो। तर यो मन्दिर के अरे यो इनारलाई अहिले संरक्षण नहुँदा र सफाइ नभएको कारणले चाहिँ यसको अवस्था यो बढ्न पुगेको छ। अहिले पनि यहाँहरूले हेरिरहनु भएको छ। अहिले यहाँ बोट बिरुवाहरू उम्रिएको अवस्था रहेछ र यहाँ के अरे फोहोर पनि त्यतिकै रहेछ। र यो चाहिँ महन्तहरूलाई, आगन्तुक महन्तहरूका लागि विश्राम गर्ने बाबाले बनाउनु भएको स्थल हो र यहाँ चाहिँ थुप्रै प्राचीन कुराहरू रहेको छ। हामी तपाईँलाई देखाएर आउने कोसिस गरिरहेछौँ। यहाँनिर तपाईँहरूले हेरिरहनु भएको छ, यो पुरानो जमानाको पङ्खा हो। यो चाहिँ अब सन्त महन्तहरू अर्थात् आगन्तुकहरूका लागि चाहिँ शीतलता प्रदान गर्नका लागि प्रयोग गरिन्थ्यो। हामी अब यो पङ्खाहरू कसरी युज हुन्थ्यो त्यो बेला होइन, यसको बारेमा बाबासँग हामी बुझ्न गइरहेको छौँ। बाबा, यो पङ्खा कसरी युज हुन्थ्यो?
त्यो पहिला त्यो पंखा हो, पुराना पंखा, डोरीमा चल्ने। त्यो एकजना बैठेर त्यो डोरी खिच्ने, त्यो यताउता यताउता त्यो चल्ने स्प्रिङमा, त्यो पंखाको हावा त्यो महन्तको लाग्ने। त्यो
अहिले पनि त्यो स्प्रिङहरू जे जे भनिरहनु भएको छ कि
छ, अब अहिले भी छ। त्यो अति सबै पुराना भइसकेको, डोरी सोडी टुटिसकेको, अहिले अभी वर्तमानमा छ।
अहिले पनि यो पहिलाकै बनाएको हो कि यो
पहिला बनाएको, पहिलादेखि बनाएको, पहिला पुराना बनाएको।
यो मन्दिर जुन छ नि, मन्दिर जति पुरानो छ त्यतिकै यो यो पनि?
त्यो बाबाले त्यो पुराना हो। हजुर हजुर, 26 सालमा, 26 सालमा त्यो बनेको थियो।
यो 26 सालमा बनेको?
26 सालमा, 26 सालमा।
कुन बाबाको पालामा बनेको महन्त?
त्यो माधवानन्द गिरी बाबाको पालामा।
ए, उहाँले बनाउन लाग्नु भएको थियो?
हजुर हजुर, माधवानन्द गिरीले बनवाएको।
हजुर। अहिले यहाँ अब सन्तहरू आउँदा अहिले पनि यहीँ?
अहिले पनि भी बस्ने, त्यही बस्ने।
विश्राम कक्ष भनेको यहीँ हो?
विश्राम कक्षमा बस्ने सन्तले, सबै नागा सन्त आउने त्यही विश्राम कक्षमा बस्ने। हजुर।
अहिले यो हुन्छ नि त, अब यसको अवस्था हेर्दा अलि जीर्ण अवस्था जस्तो देखिन्छ, तर हुन्छ नि वर्षाको बेलामा याममा यो चुहिने अर्थात् केही अहिले चुहिँदैन?
हजुर। अहिले नचुहिने। नचुहिने, त्यो सबै छबाएको, त्यो अहिले नचुहिने। हजुर।
यतिखेर हामी आइपुगेछौँ। यो चाहिँ हाम्रो दसैँ हुन्छ। दसैँमा जुन जौ हुन्छ, जौ यहाँ चाहिँ उमारिन्थ्यो होइन, यो प्राचीन कालमा के अरे पहिलादेखि नै, अहिले पनि त्यस्तै अवस्था रहेछ। र पहिला जुन युज हुन्थ्यो, प्रयोगमा आउने हात हतियारहरू रहेको छन्, तरबार छन् होइन, जुन सतीरूपा भनिन्छ उहाँको लागि यो बेल देखिरहेछ त्यहाँ हाम्रो, त्यो सप्तमीका दिन काट्ने गरिन्छ। अहिले यो पहिला के अरे कुरुवा भन्छ त्यो हो, यो थाली रहेको रहेछ, त्यो जाल छ। अनि यसको बारेमा हामी यहाँका पुजारीसँग जान्न कोसिस गरेको छौँ। बाबा, यो के का लागि प्रयोग हुन्थ्यो पहिला सबै?
त्यो नवरात्रामा देवीले भगवती त्यो आउँछ, त्यो कलथापनको पूजापाठ हुने भव्य रूपमा राजघुटी से त्यो सरकारी पूजा हो। यो सबै सरकारी सामान हो। पूजापाठ नवरात्रामा आउँछ। फिर नवमीको त्यो माताले भगवती स्थान 4 किला बाहरमा त्यो जाने डोलामा।
हजुर, यहाँ मैले नेपाली खुकुरी देखिरहेको छु। यो सबै शाही परिवारले दिएको हो?
यो सबै इतिहास पहिला हो, सबै पुराना हो।
यो राजाहरूले दिनुभएको हो?
राजाले दिनु भएन, त्यो पहिला पहिला हो, पुराना इतिहास। राजाले त हालमा त्यो दिएको।
राजा, कुन राजाले गिफ्ट गर्नुभएको थियो?
महेन्द्र सरकारले दिएको।
महेन्द्र सरकारले दिनुभएको।
दिएको, यो झाल दिएको।
हजुर।
बाँकी सबै पुराना हो।
यो सबै जुन छन् तरबारहरू।
पुराना त्यो मनसानाथ गिरीको पाला से त्यो इतिहास हो पहिला।
यहाँहरूले हेरिरहनु भएको छ, बाबाको भनाइअनुसार यो चाहिँ राजा महेन्द्रले दिएको हो।
दिएको हो, यो दिएको, यो दिएको, झाल दिएको।
र थाल पनि रहेछ। यो झ्याल पनि राजा महेन्द्रले दिएको हो।
हजुर।
बाँकी त्यो अरू रहेको छन्।
यो सबै तरबार खुरिया सबै पहिला हो।
हजुर।
पहिला।
हजुर। आदरणीय दर्शकवृन्द, यतिखेर हामी यहाँ हाम्रो रहनु भएको छ। यो प्राचीन चाहिँ बाकस रहेको रहेछ। अब यो बाकस यस्तो अवस्थामा रहेको छ। यो बाकसको बारेमा हामी पुजारीसँग जान्ने कोसिस गरिरहेका छौँ। बाबा, यो बाकस चाहिँ कति पुरानो हो?
यो पहिला मनसानाथ गिरीदेखि त्यो पुराना का हो, यो हालमा बनाएको छैन, यो पहिलका साबिक हो।
हजुर। पहिला यो बाकसमा चाहिँ के राखिन्थ्यो, के का लागि प्रयोग हुन्थ्यो?
त्यही खुलिया तलवार पूजापाठको सामान राख्ने।
हजुर, सामानहरू।
हजुर,
यो जुन ताल्चो हामी देखिरहेको छौँ यो पुरानै नै हो।
पुराना हो, पुराना छ छ छ।
अहिले यसको साँचोहरू छ कि छैन? छ। अहिले पनि पूजाका लागि यो बाकस प्रयोग हुन्छ।
त्यो राख्ने सामान राख्ने पूजापाठको राख्ने त्यही।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, यतिखेर म चाहिँ राजा महेन्द्रले निर्माण गराएको इशनाथ महादेवको मन्दिरको यो नयाँ बिल्डिङ छ, यहाँ आइपुगेको छु र यो मन्दिरको बारेमा म तपाईँहरूलाई विस्तृत जानकारी गराउन गइरहेको छु। यो चाहिँ अब इशनाथ महादेवको जुन पुरानो लिङ्ग थियो त्यो यो यहाँ रहेछ र राजा महेन्द्रले चाहिँ त्यसलाई प्राण प्रतिष्ठान यहाँ गराउनु भएको छ र यो मन्दिरको नयाँ मन्दिर हो इशनाथ महादेवको र यसको बारेमा म विस्तृत जानकारी तपाईँहरूलाई पुजारीको माध्यमबाट गराउन गइरहेको छु। बाबा, यो चाहिँ नयाँ मन्दिर हो।
हजुर, यो नयाँ मन्दिर हो, त्यो महेन्द्र सरकारले बनवाएको 2026 साल। त्यो काठमाडौँको हेटौँडा काठमाडौँको त्यो मिस्त्री सारा सामान पुरा त्यो काठमाडौँ से ल्याएर त्यो खरदार बैदार सुब्बा मिस्त्री सबै काठमाडौँ से ल्याएर 26 सालमा त्यो बनवाएको महेन्द्र
अनि यो जुन के अरे इशनाथ महादेवको जो लिङ्ग छ होइन, यो चाहिँ आसान के अरे मांसनाथ गिरी बनाउनु भएको थियो, उही लिङ्ग छ कि फरक हो?
मनसानाथ गिरीको त्यही लिङ्ग छ, त्यही लिङ्ग छ, त्यही मनसानाथ गिरीले लाएको लिङ्ग त्यो जितै लिङ्ग हो, त्यो त्यही लिङ्ग त्यो स्थापना भएको प्राण प्रतिष्ठा भएको त्यो मन्दिरमा
हजुर। यो पुनः 26 सालमा राजा महेन्द्रले प्राण प्रतिष्ठान गराउनु भएको हो।
26 साल गराएको, त्यो महेन्द्र सरकारले प्राण प्रतिष्ठा गराएको। हजुर, माधवानन्द गिरी महन्तको पालामा।
अनि यो चाहिँ मन्दिरमा चारवटा गेट रहेको रहेछ। अनि चारवटा गेटको अर्थ चाहिँ के हो?
चारगो गेटमा भिडभडाका नलाग्ने, त्यो शिवरातमा चारू गेट खोल्दैन, त्यो भिडभडाकामा चारू गेट खोल्दैन, त्यो पूर्व से आउने पूजापाठ गरेर दक्षिण से निकल्ने, त्यो उत्तर से आउने पश्चिम से निकल्ने, भिडभडाका नलाग्ने, त्यो चारगो गेट बनाए।
अहिले पनि अब यो मन्दिरमा होइन चाहिँ अब विशेष पूजा कुन दिन हुन्छ?
शिवरातको महाशिवरातको विशेष पूजा हुने, त्यो कमरा तुले आउने, त्यो बमरी साल गर्ने, भव्य रूपमा पूजापाठ गर्ने, त्यो मेला लाग्ने शिवरात
शिवरात्रि। हजुर। शिवरातमा यहाँ भनेको अब ठुलै मेला लाग्छ होइन?
ठुलै मेला लाग्ने।
यहाँ अहिले शिवरातमा शाही मतलब हुन्छ नि राजघरानाहरूबाट कोही आउँछ कि आउँदैन होइन?
आउँदैन, अब आउँदैन, पहिलादेखि आउँथ्यो, पहिला आउनु थियो, अभी आउँदैन।
अचेल आउँछ, पहिला आउँथ्यो। अहिले चाहिँ अब सेनाहरू प्रहरीहरू शिवरातमा आउँछ कि के हुन्छ?
आउँछ, आउँछ, दर्शन गर्न आउँछ, एसपी आउँछ, सेना आउँछ, सिडिओ आउँछ, सबै त्यो महाशिवरात्रिमा आउने, त्यो दर्शन पूजापाठ गर्ने।
अहिले भनेको जिल्लाका मतलब अधिकारीहरू आउँछन् होइन?
हजुर, जिल्लाको अधिकारी आउँछ, पूजापाठ गर्न आउँछ। हजुर, श्रीमान पनि आउँछ, पूजापाठ गर्न आउँछ।
प्राचीन समयमा राजाले हरियो वन बचाऊ अनि वन जङ्गलको रक्षा गर्नु भनेर 1100 बिघा जमिन मठको नाम गरेका थिए। समय बित्दै गयो र इशनाथ मन्दिरको जग्गा विभिन्न व्यक्तिहरूले आफ्नो नाममा गराउँदै गए। झन्डै 1100 बिघा जमिन भएको मठमा अहिले मन्दिर र प्राङ्गणमा मात्र सीमित हुन पुगेको छ। इशनाथ मन्दिर के बारे में रउआ सबके कौन कौन चीज के बारे में जानकारी बा मंदिर के बारे में?
इशनाथ के मंदिर के बारे में तो हमनी के जन्म बाप दादा के अथी के होते वो पता ना, लेकिन हमनी के बहुत पहले से ही मंदिर बा। ई हमनी के जन्म न भे रहे तो अभी पहले के मंदिर बा।
हमनी के जन्म से पहिले के मंदिर बा उ।
इशनाथ बाबा के यहाँ बहुत मान्यता बा, बुझली, बहुत मान्यता बा। इशनाथ बाबा के जमीन पूछे छी तो सारा जमीन तो इशनाथ बाबा के है।
कितना जमीन है?
कितना 111 बीघा है कि कितना इतने है।
अभी उ सब संपत्ति सब का भेल बा लोग?
रात छीन बीन हो गल बा, सब सब एने ओने छीन बीन हो गल बा।
उ सब छीन बीन हो गए, गांव के लोग कीन लेले बा और जही तही भाग गेल बा।
अपने के मन होला अपने लिखा लेली, उनको मन हो गल उ लिखा ले, हमरा मन भेल हम ही लिखा लेली।
सब मठे के जमीन बा।
अभी सब छीन बीन हो गल बा, अभी कोनो एकर स्थायी न बा।
ईश्वरनाथ जोन मंदिर के बात कह रहल बानी त उ मंदिर में मतलब कैसे इतना संपत्ति आयल, केंग उत्पत्ति भेल?
वो राजा काल में राजा के
अब उ हमनी के जन्म के
ई त
देले।
पहिले
राजा देले रहस। यहाँ एगो पुजारी बैठा हुनकरा के देले रहे कि जोतिए कोड़िए खाइए, जोत कोड़ कीजिए खाइए, कोनो रजिस्ट्री न कले रहे।
बाग बचाऊ, बाग बचाउने फल खाउने।
सुखो काट्नु हरियो लगाउनु ये बोल के देले रहे महाराजा, बेच किन करला न देले रहे। तो 21 साल के नापी में तो बुआ हम लड़का रहे, हमारा मालूम न हुआ।
अब 21 साल के नापी में के लेखन के लेखन।
तो 21 साल के नापी अलग तो लोग सब अपना अपना नाम में करा लग। मठ के मालिक रह भाई अपने कर जाए, अपने हुंडा लिखा लो, कथी हुंडे की कथी मोही लिखा लो, हमरा करन मोही लिखा लो, हुनका करन मोही लिखा लो।
मोही
तो सब लोग हबर हबर सब लोग जो जने रहे मठ के, तो सब कोई अपन मोही लिखवा लिखवा लेलक।
जोर बजोर लिखवलै उ अपने।
आज अब मतलब मंदिर के पास संपत्ति बाकी अब उड़ा गई सब।
5 बीघा, 5 बीघा, 5 बीघा।
अब कहाँ वो मठे भर बा, मठे भर बा, 5 बीघा की कितना वो मठे भर बा और नहीं के।
और मंदिर के कंडीशन मतलब बहुत पुराना बा, त उ बनल उनल कि किंग बा अभी तक?
बनल बा मंदिर, मंदिर तो बनल बा,
वो तो बाद में बनल तो उ पुरनका
उ पुरनका मंदिर
अब पुराना मंदिर
दिया नु
अभी हैते बा, हमरा से पूछल जाओ।
पुरनका मंदिर नहीं के बनल, वो और बहुत मंदिर बा वो लोग।
पुरनका वही है
हाँ, वो जमाना के बहुत छोटा छोटा मंदिर है, सब ढह ढह हो गेल।
पुरनका मंदिर अभी हैते बा, नया पर मंदिर बनल बा।
अब सब अलग हेते बा। एगो ईशनाथ के मंदिर नया पर उ बनल है, ओमे अपने के पसंद बा तो अपने उठा के रिपेयरिंग करवा दिल, उहे रिपेयरिंग करवा दिलक, बढ़िया से अभी सजावट हुआ मंदिर
उ नया पर बनलक न।
और उ मंदिर के विशेषता कौनो ऐसन चीज, मतलब कोनो ऐसन घटना होई, कोनो ऐसन चीज से ओसे उ मंदिर के महत्व बढ़ल होई?
के। अभी तो कोनो घटना न भेल बा मठ के, अभी मंदिर के कोनो घटना न भेल। अपना रक्षा सुरक्षा बा गाँव बोल के लोग मंदिर के पूजन पाठ करल या बनैले बा लोग।
और उ मंदिर में कौन देवता के मतलब पूजा होला?
शंकर भगवान महादेव जी के
ईशनाथ शंकर जी के, ईशनाथ बाबा महादेव जी के ये तो बा। अब कथी कहल जाओ।
जौन पहले तौन
जी हाँ,
नाम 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 कथी भेल चाचा?
अपने।
जोगिंदर राउत।
से ई मठ के सब जमीन रहे, ई राजा के कोनो टाइमी रहे तो उ मठ में का भेल से ए लेखा ओकरा के राजा पुजेरी में दे देलक खाए ला। से गाछी उछी अपन काट पुट न करे के खाए के। आ मठ में जब जमीन नापी आयल तो सर्वे लोग गांव के लोग माने हुनकरे के करा देलक। बहु करा देलक, बहु हुनकर सर्वे हो गेल, हुनकर लाल पुर्जा मिल गेल। बाद में उ लने मनी उ अपने मर गेलन, हुनकर बाल बच्चा बेच लेलक जमीन से।
आ पहिले ई सब जंगल उंगल रहे कि ऐसे ही?
न हमनी के जन्म से पहले के मठ बा, सुनी ले से बात कहै छी।
गाछी रहे पूरा सब पर गाछी रहे।
ई कि औरे के जो ई सब गाछी रहे, मठ पहिले खंती हलैले बा उ है, तब ई गांव के लोग आके बसल बा एकाएकी, तब आके यहाँ बसल बा।
इससे पहिले यहाँ कोनो बासिन्दा लोग ना रहल लोग।
न यहाँ मठे सुनी ले रहे तो उ हमनी के पुरखा पातर के पहले के बात है, वो हमनी के देखले बाड़ी से थोड़बे जाओ झूठ बोली।
पहले आम के गाछी उछी बगीचा सब रहलै ना, उ सब
उ तो बगीचा उगीचा सब देखले बाड़ी हमनी, मुदा दिन में कोनो जाइते न रहलै, सब फुलवारी रहलै है।
दिन में ढुकैत न रहलै, कोनो 12 बजे खत्म हो गेलै।
तो आम के तब डाक होइत रहलै है, मालिके बेचैत रहलै है, दाम उम ओहिमे तसलाइत रहलै है, ओहिमे घूठी में ढेउआ जाइत रहलै है, ओ घूठी के ढेउआ आबैत रहलै है। तने उ तो अभी ओहिमे मठ में पुजेरी में ढेउआ आवल है, सब मंदिर परब परब पर सब ढेउआ आवल है, परब परब पर। अब जे आबे, मुदा पहिले तो माई के गहना रहलै तऽ पुलिस आबैत रहलै गौर से 4 गो 5 गो तऽ ओहिमे रखवारी करैत रहलै है।
अब उ गहना सब बाकी ओरा गेल।
अब आइयो है।
गहना बा अब मुदा अब लोग डरे न ले आवले यहाँ, एसो आए रहलै है।
आयल न रहलै पूजा में। हाँ, आयल।
हाँ तो एसो आए पूजा पूजा में आवले।
सब दशहरा दशहरा
आ न तऽ पहिले वहाँ उ नगिंदर सिन्हा के यहाँ रहैत रहलै, रामचरित्र महतो के यहाँ पूजा पूजा में आबैत रही, उ ओने कारी मठ में धऽ देलौ। शिवनाथ गिर उ अपन नावे करा देलौ, तऽ गाँव के लोग फेन सही सबूत कऽ के ले आयल है यहाँ। तो तब से बाब हुए गहना हमनी एते।
यहाँ के पूजा मतलब मठ में मतलब पूजा कौन दिन में होला?
हाँ, उहाँ तऽ दशहरा हो पूजा हर दिन होकल है, दसो दूरा में होकल है पूजा, हर दिन होकल है।
मगर विशेष पूजा जोन होला न, विशेष पूजा।
महाशिवरात्रि।
हाँ, महाशिवरात्रि के शिवरात्रि के होखल है।
पूजा शिवरात्रि के
यहाँ लगा पंडित जी रोज पूजा करल मठ में। मठ के जति खानी चलती रहे ना तो ही अपने जूता चप्पल पहन के मठ में न जैती।
दशहरा कहले कृष्णाष्टमी के ना होखले।
उ सब परब परब पर होखल, थोर होको चाहे बहुत होको सब।
जब न अपने कहनी कि मठ के जोन चलती रहे तो उ बेरा मतलब
ओती खानी जूता चप्पल पहन के न कोई जाए। लक्ष्मी नारायण की बाबा रहे ना तो उ सब कहे ए बहन चोद, उ इतना लक्ष्मी नारायण की बाबा रहे। अपने चाहे हम कोनो ओमे जूता मठ के ढोके पर जूता चप्पल निकाल के तब ओमे लोग। अब तो हो गेल सब रंडी खोर, अब तो पैखाना करले हेलन तारू तारी आ खसी बकरी कौन साला मार ले तेल।
अब तो पायखाना करेला लोग मठ में।
आ अब तो सब मारबाबै तो गाँव के लोग वोट ला से हम रोकम तो हमर वोट कट जाई, तो हमर वोट कट जाई। अगदी गांव में कोनो साले अलंग मुर्गा मुर्गी न खसी भैंसा बाजार के दिन एलो चरचरो खसी मरल, मछली बिकारे सब होकले। पहिले कौन साला मार लेती यहाँ।
अब जोन पहिले जोन धार्मिक महत्व रहे उ अब ना रहल बा अपने के कहना।
अब न कौन महंते न बा अब। मर ओरिया गेल, ओकर टहलू में बा सीढ़ी, उहे देख रेख कैलक आ उहे अपन रहल। तो मठ में महंत कहाँ बा? 20 मन उहे धान देवले आ उहे पंडित जी पूजा रात दिन करले दुनू साथ।
बोलौ एगो
इतने हमने जानी।
अपने के नाम?
मठ के बारे में, मठे के बारे में
हरिचंद्र यादव।
धन्यवाद।
एगो।
खसी भैंसा मार दैत रहलै हो।
मोहराल सिंह।
ई मंदिर जोन ईश्वरनाथ मंदिर बा, एकरा बारे में रउआ सबके कथी कथी जानकारी बा?
ईशनाथ मंदिर ई बहुत पुराना मंदिर बा। एमे महेंद्र सरकार आके अपने एठियन ओती पंचायती काल में वो आके फेन ई सबके मरम्मत समार सब क के बनवान उनवान के रेडी कैलन। ओकरा बाद में यहाँ के महंत जे रहे न, तो महंत तनिका यहाँ अथी हो गेल, ओकर संस्कारहीन हो गेल, तो पर गांव के लोग विरोध कैलक। तो राजा बोलेलक न ओती खानी कि महंत डरे भाग गेल। अब डरे भाग गेल तो राजा ओतही से नियुक्त कर देलक पुजारी। दरबार के पुजारी रहे काशीनाथ पंडित, तो ओतही पूजा उजा कराबे दरबार में, तो ओकरे के यहाँ के देख रेख के जिम्मेदारी मिल गेल काशीनाथ के। अब काशीनाथ आके यहाँ पुजारी बन के यहाँ चलावे लागल। तो यहाँ चलावे चलावे में उनका लड़का जे भेलै न नरेंद्र मणि, तो 21 साल के नापी में ये जमीन के वो अपना नाम पर। अब यहाँ ओती खानी के पढ़ाई लिखाई बहुत नेपाल पूरा देश में कमजोर परिस्थिति रहे शिक्षा के।
न रही गोती खानी।
अब शिक्षा के कमी भेला से गाँव में तो और लोकल एरिया में शिक्षा के कमी। अब वो 21 साल के नापी लिया के जम्मे जमीन गनी गरीब के कुछ यहाँ तू लिखा मोही, तू लिखा मोही, मोही 21 साल के नापी के हुर में नापी करा के नापी के साथ अपना नाम पर जमीन नरेंद्र मणि करा ले। काशीनाथ काशीनाथ के बेटा, पुजारी के बेटा, वो अपना नाम पर वो जमीन करा के तब से गांव के लोग के मतलब न रहल आ उ नामे नामे रह गेल कागजे में।
नरेंद्र मणि मतलब कौन बानी? पुजारी के बेटा रहलन की?
बाद में गांव के लोग के मालूम भेल, गांव के समिति बनल मठ, हिंतिये अवस्था एकर ठीक न रहे तो समिति बनल राजगुटी से। उ समिति जब एकर रेख देख कैलक तो पता चलल ई जमीन तो आक्रमण कर लिया बा पहले ही अतिक्रमण, जना के भूमाफिया सब न कहल वो तरीका के।
अतिक्रमण।
तो पर अपन मुद्दा चलल अदालत में, जिला अदालत में। यहाँ कह देलक जिला अदालत कि राजगुटी के तो अपना जगह के अपने देखे के अधिकार बा, नियम कानून बा। तो फिर वहाँ राजगुटी में मुद्दा भेल, वहाँ से ये जगह के बदर कर देले बा ये संपत्ति के मठ के, कि मठ के संपत्ति जोन अपहरण भेल बा उ संपत्ति पुनः फेर
अतिक्रमण भेल बा जौन पुनः प्राप्ति होए के चाही।
हाँ बा प्राप्ति होए के चाही, उ कह के कह देले बा। अब विपक्षी पार्टी ये चीज़ के जोन किनले बा हिम्बे के लोकल लोग, तो उ तो किनलक काठमांडू के नरेंद्र मणि के बेटा सबसे उ जमीन। अब फेन वहाँ काठमांडू में अभी ई लोग किने वाला लोग अपन रीड उड देले बा, का कैले बा वो लोग के मैटर बा। राजगुटी एकरा के बदर क के निर्णय कर देले बा। आ अभी समिति ये मठ के चला रहल।
जोन अपने यहाँ कहनी कि राजा महेंद्र द्वारा मतलब ई मंदिर के स्थापना भेल बा, एकर पुजारी के नियुक्ति भेल बा, त का ई मंदिर के जोन संपर्क बा उ प्रधान देश के राजा से, राज दरबार से रहे कि कैसन? रउआ सबके कैसन जानकारी बा ई सब के बारे में?
ई राज परिवार से न रहे, ई राजघुटी पांच सरकार रहे तो राजघुटी अपने आप में होती यानी 6 सरकार में मानल जाए। जब पांच सरकार महेंद्र सरकार के सावंशीय रहे होती खानी राजघुटी 6 सरकार रहे ओती खानी। अब तब आखिर तो सरकार के मदद में वो लोग हिंदू धर्म के बड़ा माने दरबारी लोग, तो वो तहत वो अपन पुजेरी के यहाँ नियुक्त कर दिला राजा के शासन के तहत।
दस है। हम है
अब वहाँ तो कई गो शासन देश में आए, राणा शासन आए, पंचायती काल आयल। अब वो परिप्रेक्ष्य में अब राजा अपने पुजेरी के जाऊ वहाँ त्यो मन्दिरलाई अब देखुन गरौ, हरियो मन बचाऊ आ त्यहाँ पूजा पाठ गरेर आफ्नो चाहिँ काम गरौँ।
हरियो वन बचाओ भन्नुभएको थियो, किन त्यो भन्नुभएको थियो त्यो स्थितिमा?
किन भन्नुभएको थियो कि यहाँको यो धेरै जग्गा थियो, यो मठमा चारैतिरै वनै वन थियो।
के को वन थियो?
यहाँ चाहिँ आमको वन थियो, माने जति रुख छ नि यहाँ, कदमको थियो, औराको बगान थियो, आमको थियो, धेरै महुवा कटहर जति हुन्छ नि सबै लिची जति पौधा छ नि बगैँचा थियो चारैतिर, यी दरबार जस्तै थियो यहाँ।
फलफुलको।
पहिला
पहिला। अनि यहाँ एकचोटि त हजुरले मठमा गएर त्यो घुम्थ्यो भने नि, त्यो मोहन थरीको त्यो हुन्छ नि हावा खाने पङ्खा बनाएछ, त्यसको सबै छ। पुरानो मन्दिरको पनि आकार सबै त्यस्तै
अहिले पनि ती कुराहरू छन् यहाँ।
यहाँ छ सबै। त्यहाँको पहिलाको ऐतिहासिक यहाँ अरू सबुत पनि छ। यहाँको कुनै पनि गाउँको मान्छेलाई सोद्धाखेरि यो जग्गा कसको हो, पहिलादेखि हामी पनि सानै थिए त्यस बेला पनि मठको जग्गा हो, मठको जग्गा हो, प्रसिद्धै हो नि। यहाँको कुनै पनि मान्छेसँग सोद्धाखेरि अब नरेन्द्र मणिको नाउँमा त गएको थियो, तर सोद्धाखेरि कागजमा अहिले त मान्छेहरूलाई त त्यो थाहा थिएन नि कि कागजमा यो अपहरण भएछ, कसको जग्गा त मठैको। अहिले पनि सोद्धाखेरि त्यही अब
अहिले जति पनि यहाँका इन्फ्रास्ट्रक्चरहरू बनेका छन्, घरहरू बनेका छन्, त्यो सबै अहिले जति देखिरहेछौँ हामीले, यो सबै भनेको मठकै जमिनमा हो होइन?
मठकै जमिनमा।
हजुर हजुर, त्यही हो, त्यही।
अहिले पनि म उभिया छु त्यो मठको जग्गामा उभिया छु।
सबै उद्धार गरेको त मठकै जमिन हो।
त्यो जति पनि जग्गा पहिलादेखि त्यो अपहरण भएछ त्यो पनि जग्गा मठैको हो। तर नरेन्द्र मणिको छोरा कुमार मणि, कल्याणमणि, मृगेन्द्र मणि, तिनवटा छोरा उहाँको। अब त्यो यता आएर आपसमा आँसमण्डा गराएर त्यो जग्गालाई अब बिक्री गरे।
जुन यो मन्दिरको शताब्दी तपाईँकै भनाइ लिने हो भने राजा महेन्द्रको कालदेखि भनेपछि झन्डै झन्डै अब 200-250 वर्ष जतिको हुन आउँछ होइन। यत्रो समय बितिसक्दा पनि होइन यो मन्दिरको अवस्था यस्तो छ। अब राज परिवार अर्थात् सरकारको केही यहाँ गतिविधि हुन्छ कि हुँदैन, सरकारले यसको संरक्षणका लागि केही पहल गरिरहेको अवस्था छ कि छैन अहिले?
अहिले त यो यसमा के छ कि आफै मठले समिति छ त्यहाँ, त्यो समितिले सबै चाहिँ अब यसमा जति अहिले छ त्यसले बजार छ, बजारको रकम त्यसैमा जान्छ। त्यो पैसाले अब दशहरा पूजामा यहाँ धुमधामले पूजा हुन्छ, त्यसमा खर्च गर्ने, जन्माष्टमी हुन्छ त्यसमा खर्च गर्नुपर्छ, अरू महाशिवरात्रि हुन्छ त्यसमा पनि खर्च गर्नुहुन्छ। सधैँ पूजा हुन्छ त्यो, जसरी पशुपतिमा हुन्छ नि सधैँ पूजा, त्यसमा पनि पुजारी छ, त्यसमा पनि टहलु छ।
त्यस्तै नै
अनि मान्छेहरू आउँछन् धेरै भक्तजनहरू
आउँछ।
धेरै भक्तजन अब त्यहाँ आउँछ, यहाँ चाहिँ सबै आउँछ।
हजुर, सबै आफ्नो टोला समाज सबै आउँछन्।
त्यो यो मठको तहत चाहिँ अब तपाईँको अब जनकपुर पर्छ, यही तह पहिलाको
यो मन्दिरकै अन्तर्गतमा जानकी मन्दिर हो,
अन्तर्गत जहाँ जानकी मन्दिर हो। यहाँ अरू छ स्टेट थियो नि त्यहाँ सिलगढी चाहिँ यसैमा थियो, त्यो
सिलगढी।
पशुपतिमा जमिन छ।
धेरै छ। अहिले त यो यसमा जग्गा त धेरै थियो, तर यहाँको जग्गा चाहिँ औरैयाको यति यो ब्रान्चमा 112 बिघा जति जग्गा यहाँ
अहिले सबै अब यहाँका बुद्धिजीवी ठुला बडाले कि साना किसानहरूले खाइरहेछन् त्यो सब।
छैन। त्यो सबै नरेन्द्र मणि आफ्नै नाउँमा हाल्यो नि, त्यो काशीनाथ पुजारीको छोरा। अब यहाँकोमा अब त अब के भयो, अब त्यसमा के छ, अब काशीनाथको नाउँमा जग्गा छैन, 81 यो जग्गा नरेन्द्रको नाउँमा कहाँबाट आयो? मेरो बुवाको नाउँमा जग्गा छँदैछ, हामी कमाएर अर्जन गरेका छौँ, कहाँबाट यो जग्गा? हामी यो जग्गा कहाँबाट लायो?
अब तपाईँहरूको माग चाहिँ के छ त? यो
मेरो माग हामीहरूको नाउँ यी सबै चाहिँ यहाँको अब इशनाथको वासीको माग, इशनाथ नगरपालिकाको सबै जनमानसको माग हो। यो जग्गा जुन चाहिँ भूमाफियाले चाहिँ त्यो आक्रमण गरिएको छ, त्यो जग्गा फेरि पुनः त्यसमा इशनाथ महादेवको मठमा फर्कोस्।
फर्किहाल्यो।
हजुरको नाम एकचोटि अझ भनिदिनु।
मेरो नाउँ राजु सिंह।
राजु सिंह। हस्, धन्यवाद।
हस्।
अरू कोही हुनुहुन्छ? तपाईँ बोल्नु।